स्वाभिमान क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला अर्धकल्चो हरेक बुधबार राति 8 बजे हेर्न नभुल्नुहोला।
सुन केटाहरू, एकदम यो दाढी पालेर बल्ल बल्ल हिजो भ्यालेन्टाइनको दिन एउटी केटी फसाएको छु। के भयो भन्दाखेरि आज डेटिङ जाम भन्दैछ, तर दुःखको कुरा के भन्दा गोजीमा 1 रुपियाँ छैन। केही न केही आइडिया लगाउनु पर्यो। ल
हो यार केटा,
के त गर्ने?
चुप गर। गोजा रुप्पे नआउनेले केटी पटाएर हिँड्ने हो। त्यो पनि एकछिन रोक, सोध्छु तेरो लागि।
हो केटा, यसरी थर्काउन हुन्न। भर्खर भर्खर लभ पारेछ उसले नि है, रहर होला सबैको देख्दा होइन, उसलाई हामीले सहयोग गर्ने, यसरी चुप्लाग भन्दा पनि हामीले सहयोग गरौँ नि त, के सकिन्छ।
आयो आइडिया आयो।
के आयो?
सुन्छस्?
सुनाइहाल त, सुनिहालिन्छ नि।
सुन यता।
1 2 3।
No, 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 no.
Phone हालिहाल। फोन निकाल, फोन निकाल।
एकछिन है केटाहरू, ल फोन। हेलो पण्डित हो? म हल्लाखोरे डन बोले, चिनिस् मलाई? त खुरुक्क लाएर अहिले हाम्रो यहाँ जक्सन प्लेसमा आउनु पर्यो, होइन भने तेरो फाँक गराइदिन्छौँ हामीले तेरो सारा परिवारलाई सोलेबास। कुरा बुझिस्? खुरुक्क लाएर आइज ल, 10 मिनटमा आइज। ल केटाहरू आउँछु भनेछ, जक्सन प्लेसमा जानुपर्ने भयो।
चल चल।
ल
आयो आयो ज्योतिष आयो।
आयो पण्डित आयो।
आयो, उफ, यहाँ कसो गर्दै आएको छ, यसलाई आज यसलाई आज
ए पण्डित बा, यहाँ आऊ, यहाँ
होइन के पर्यो,
बस बस, काम छ, यहाँ बस्नु पर्यो खुरुक्क लाएर।
यहाँ बस्नु पर्यो।
यहाँ सुन, एउटा डिस्कसन भएको छ हाम्रो साथीहरू बिच।
के भयो? मलाई कता जानु छ, मलाई कसले यसरी फोन गरिरहेको छ हेर्नुहोस्, मलाई यो बाटो छैन, काम नगर्नुहोस्, काम के हो भन्नुहोस्।
कसले फोन गर्यो? त्यो हल्लाखोरे डनले हो?
हो हो, हल्लाखोरे डनले हो।
मै हुँ हल्लाखोरे डन भन्ने।
ल मलाई कहीँ जानु छ पूजा गर्न हेर्नु बाबुहरू, काम के हो भन्नुहोस्, न त म ढिला हुन्छ, पूजा गर्न जानु छ 8 बजे होइन।
ए रोक रोक, यहाँ बस्नु पर्यो, सुन्नु पर्यो राम्रोसित। हामी तिनजना मिलेर एउटा प्लान बनाएका छौँ, एकदम धासु प्लान छ नि। प्लान के हो भन्ने कुरा चाहिँ जानकारी तपाईँलाई हाम्रो महोदयले दिनुहुन्छ।
यता।
कुरो यो, यदि यो कुरो गरेन भने, मिस्टेक भयो भने पण्डित हो कि केटा भनौ?
हो एकदम एकदम 100% हो,
गर्ने हो,
पक्का सहमति हो नि। ल ल यहाँ हाता हाता राख्नु पर्यो।
सहमति हो।
सहमति सहमति अनि
यदि काम सफल भयो भने 1000। चलो
अँ
हेलो,
यो कोरोना भाइरस त कोबाट आउनलाई मात्र लाग्ने अरे। अब हाम्रो चाहिँ भनौँ हाम्रो गाउँमा चाहिँ कोबाट आउने नाम भने तिमी नै पऱ्यो हेर। अब यो कोकोला लाग्ने भएकोले तिमीलाई कोलेबाट त लाग्यो, अब त सिद्धो बुढा हो त तिमी त।
होइन के भन्छ यो पण्डितले?
अँ भन भन। ए हिजो कोरोना भाइरस लाग्यो भन्दै थिए, आज सुकिसकेछन्।
सपना नराम्रो नराम्रो त देख्यो त, मलाई त लाग्छ क्या। हेलो, ल ल हुन्छ। ए बुढी, ए बुढी,
किन आत्तिरहेको? दुध उम्लिँदैछ भर्खरै।
कसले बा त चाहिने बिरामी छैन र नि।
ए हो र।
यसो चाहिने छिमेकमा बसी मर्दा मर्दा काम लाग्ने मान्छे हो नि, चाहिने यसो पानी सानी पानी पिलाउन पर्छ, जान पर्यो। हिँड ढोका सोका छिटो लगा। त्यो केटी कहाँ गई? ए छोरी बाहिर आऊ बा, बाहिर आऊ। तिमी चाहिँ नि कसले बा बिरामी छैन रे, पण्डित बोलाएर लिएर आऊ नानी, हामी चाहिँ जान्छौँ यता।
हे भगवान, बाँचिन्न कि क्या हो यसपालि? मलाई यो शनिले झपक्कै छोपे जस्तो लाग्छ। अब चाहिँ भन्नु पर्यो कि यो दान दक्षिणा पूजा पाठ धर्म कर्म भन्ने कति गरियो गरियो, अब केहीले लसर बाटो लागेन साइला। अब त म त 2-4 दिन पनि बाँच्दिनँ होला जस्तो छ साइला, क्यार्ने होला।
होइन, हरेस नखानुहोस्, हरेस नखानुहोस्।
अब मेरो घरमा तुलसीको बोट पनि छैन, पलारे साइला घरमा मैरी चाहिँ क्या हो, यहाँ लडेर राखेर भयो नि मलाई।
जाने नै भयो नि त बाउ। अब जाति बिति बाँचेछु भने 1-2 घन्टा हो। अब त जानुभन्दा पहिला यो घर सम्पत्ति सबै मेरो नाममा लादेर जाऊ। अब कता लिन छ, कता दिन छ, कहाँबाट पैसा उठाउन छ, सबै मेरो थाप्लोमा आउने भयो।
चुप लाग नलाग, बिहान बिहान अशुभ कुरा बोल्ने जन्मदिन बाबुलाई त्यस्तो भन्छन्। तिमी बुढा पनि उस्तै हो, जानी जानी हावा ज्योतिषीको पछि लाएर पनि हुन्छ।
पण्डित बसौँ।
के छ अहिले, कस्तो छ? कोलेबा त अघि नै सिद्धिसक्यो भन्ने सुन्थे, कि यमराज आउनु ढिला गरेर हो?
छैनन् छैनन्, अझै 5 मिनटलाई रोक्दै राखेको छु। तिमी त बोक्सेरो रहेछौ क्या गुरुबा, बोक्सेरो।
यो के भन्छ?
त्यो भनेको होइन के गुरुबा, तिमीले भनेको ठ्याक्कै मिले पो भनेको।
ज्योति बाबु, म त अब जाने नै भएँ, सायद यो मेरो अन्तिम बलि हुन पनि सक्छ। गाउँघरका सबैलाई सम्झेछ भनिदिनुहोस् है। छोरो त यस्तै नालायक भयो भयो, तपाईँले भए नि भनिदिनुहोस् बाबु।
तपाईँ त साह्रै काफर हुँदो रहेछ बा। यो छ नि गर शान्ति गर्ने, भगवान्प्रति आस्था राख्ने भनेपछि यो सबै ठिक हुन्छ। दशा भन्ने कुरो सधैँभरि एकै ठाउँ रहँदै रहँदैन, यो त समयअनुसार बदलिरहन्छन्। खै हात ल्याउ त बा। खड्को त कटिसकेछ बा, तर तिमीले सुनको औँठीमा हिरा मिसाएर लायो भने सबै ठिक हुन्छ।
हो र पण्डित बा, गर गएको गर सर गयो भने त एउटा मात्र के, मैले त 5वटा आउन 7वटा औँठी बनाएर नि लाउन सक्छु।
चुप, कहाँको सुनको औँठी लाउने हैसियत छ बाउ तिम्रो? हैसियत छ हैसियत छैन, त्यसै सुनको औँठी मान्नु हुन्छ? बिजुलीको तार काट्ने, भित्रबाट तामाको तार निकाल्ने र वहीँ गई औँठी बनाउनु लाउने।
चुप लाग्न धन्य यो बुढेसकालमा ज्योतिष बाबुको कारणले सुनको औँठी लाउने अवसर पाउँछु। तामाको तार भन्छ, यो कोलेलाई तैँले बिजुली तारको औँठी लाउने चाहिँ मानि हुन्न। जा माथिल्ला गएर साइलालाई पैसो भनेको छु, गएर लिएर आएर सुनको औँठी लिएर आइज। अब त गर दशा ससा गए, अब त मजाले हिँडिन्छ, सुनको औँठी लाएर हिँडिन्छ।
ए बाउ, ए बाउ,
होइन किन बोलाउँछ यो नालायकले?
यहाँ खुरुक्क बाहिर आऊ, छिटो आऊ छिटो। यहाँ सुनको औँठी ल्याइदिएको छु, हिरा मिसाएर हिरा।
अब ज्योतिष बाले औँठी लाउँदाखेरि नुहाइधुवाइ गरेर सफा सुग्घर भएर चोखनित्य भएर लाउन भन्नुभएको थियो। अब नुहाइधुवाइ गर्न त मौसम यस्तै छ। अब यहीँ जौतिल पानीले झर्किने हो लाउने हो। खै खै ले त कस्तो औँठीलाई?
बाउ ठ्याक्कै 2.5 तोलाको छ।
ए भनेपछि अब औँठी लाइन्छ, गर दशा कटाइयो। अब यति ठुलो औँठी ल्यायो रहेछ, उपल्लाएर साइलालाई मैले 10,000 मात्र दिन भनेको थिएँ, के 10,000ले पुग्यो?
कहाँ पुग्छ बाउ? तिमीले 10,000 दिन भने रहेछौ। नरेन्द्रसँग 10,000 मागेर 20,000 थपेर ठुलो औँठी बनाएर ल्याइदिएछु।
हातभरि बल हुन्थ्यो चाहिने, गोटाभरि डिया हुन्थ्यो, सबेरै उठिन्थ्यो चाहिने। अब काम गर्ने मान्छे पनि कोही छैनन्, पाखुराको बल पनि सक्यो, अब के गर्ने? यस्तै छ, 10 बजे उठ्ने, भात खाने, सुत्ने,
No, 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 no.
काम साम छैन, यस्तै छ। ए बुढी, मेरो औँठी देऊ चाहिने, यहाँ कहाँ गयो भर्खरको भर्खर। ए बुढी,
होइन, बिहानै बिहानै मुख धुन पाएको छैन यिनी बुढा किचकिच गरेर बसिरहन्। लौ बुढा चिया खाऊ।
खान्न चिया सिया तेरो आफैका।
हिजोकोले तिमीलाई अहिलेसम्म छोड्या छैन, किन यसो गरिरहेको तिमी?
मैले भर्खरै छैन यहाँ मुख धुन जाँदाखेरि औँठी र चस्मा सँगै राखेको थिएँ, औँठी छैन, कहाँ गयो यहाँको औँठी छैन? तिम्रो निकाल कहाँ राखेको छस्?
बिहानदेखि म एकचोटि बाहिर निस्किया होइन, अनि तिम्रो औँठी मैले लगे जस्तो लाग्छ तिमीलाई?
होइन, तैँले नलगे कि त छोरीले लग्यो कि त तैँले लैस्। छोरी कहाँ गई? नभए छोरीको काम हो यो। कोइलीलाई बोला, कहाँ गइछ कोइली?
छोरी तिमी जस्तो अल्छी हो र बिहानै उठेर कोलेबाकोमा दुध लिन गइसकेको छ।
के रे गोले बा कहाँ रे? पक्कै पनि यो तै लफङ्गासित लटरिन गइछ चाहिने, यसलाई मैले जाने हो आज।
तिम्रो र मेरो माया प्रेम कति गहिरो छ।
ए दुध ल्याउने ठाउँ तेरो यही हो, हिँड गर।
अब चाहिँ भन्नु पऱ्यो कि यो ज्योतिषले गर्दाखेरि यत्रो सुनको औँठी पनि लाइन पाइयो, नयाँ जीवन पनि पाइयो। गाँधे
होइन कोले बा के गर्दैछौ तिमीले?
हेर्नु र बाबु, अब यो सुनको औँठी लगाएको हेऱ्यो छु, मसार्यो छु, बस्यो छु, यस्तै छ बाबु।
सुनको औँठी त मसँग पनि छ नि बा, तपाईँको र मेरो उस्तै उस्तै दुरुस्तै रहेछ, हेर्नुहोस् त।
कहाँ त पनि सुनको औँठी लाउने हैसियतको मान्छे होस्। सुनको औँठी लाउने मैले जमानादेखि काम गरेको थिएँ, कमाएको थिएँ र लाउन पाउँछु बुढेसकालमा।
खै खै हेरौँ त कस्तो रहेछ सुनको औँठी बाको, उस्तै हो कि मेरो नि सुनकै हो?
तँ जस्तो नाथेको मेरो चाहिँ सुनको औँठी लाउने हैसियत छ। यो त मेरो सुनको औँठीमा हिरा मिसाउँछ, हिरा।
हो र? खै खै ल हेरौँ त त्यसो भए कस्तो रहेछ हिरा मिसाएको औँठी।
ल
ओहो, औँठी त सुनकै रहेछ यार। यो औँठी टप्काउन पाएछ हेर कोले बुढा, तिमीलाई पनि म देखाउँछु म कस्तो टाइपको मान्छे भनेर। आँट केटो आँट। लाउलास बुढा अब सुनको औँठी तैँले।
यही बेला फोन आउनु परेको।
ल बा, औँठी सक्कली नै रहेछ, सुन हिरा पनि मिसाएको रहेछ, कति पर्यो यसलाई? लाउनुहोस्।
अब मस्तै पऱ्यो छ नि। अब कति पऱ्यो भन्ने मूल्य भन्ने भने ढल्लस कि भन्ने डर।
ल ल कोले बा, अब ढल्ने ढलाउने काम गर्दै राखौँ ल, मलाई अहिले हतार छ, म निस्किन्छु।
हुन्छ बाबु जाऊ।
ल बा ल।
अब जिन्दगीमा सक्कली सुन र हिराको औँठी दिएको पहिलो पटक होला, ढल्न खोज्दै गरिगयो।
होइन, यो हल्ला खोले डन कता हिँड्यो छ लहर लहर गर्दै।
होइन ए भाङखर्के बा, अहिलेको जाडा फुस्केनौ तिमी?
चुप नसत्ती, यो जाडो हामी जस्तो मान्छेलाई लाने हो, तँ जस्तो असतीलाई लाने जाडो भयो बोल्दो रहेछ।
कहाँ हिँड्यौ त लखर लखर गर्दै त्यसो भए?
अब कहाँ हिँड्नु र, घर पैसो मधुसा राख्दा राख्दै मुसाले खाने डर भयो। यसो सुन किनौँ कि भनेर हिँडेको, त्यो माटा र सुनमा हालेको पैसो खेर जान्न भन्छन्, त्यही भएर बजारतिर हिँडेको म त।
ओहो नि, यस्तो धम्की भएको मान्छे दुःख गरेर पसलसम्म किन पुग्छौ? म पनि पसलमै जान भनेर हिँडेको सुन पसलमा। मलाई पनि ठुलो आपद परेर मेरो भान्जो बिरामी परेर मसँग भएको अलिकति सुन बेच्न पर्यो भन्ने हिसाबले यहाँबाट पसलसम्म जान्छु भनेर हिँडेको। तिमीलाई सुन चाहिएको, मलाई बेच्न परेको। हेर अब दुईटाले दुःख गरेर उहाँसम्म जान भन्दा तिमी चाहिँ भएपछि उहाँको पैसाभन्दा मैले आधा घटाएर दिन्छु ल, आधामा।
होइन, तँ खासै भरोसाको मान्छे त होइनस्। सुन कहाँबाट आयो, कतै हात लामो त गरिनस्, देखा त कस्तो सुन रहेछ, हेरौँ म पनि। यो ओरिजिनल सुन त हो नि।
पक्का ओरिजिनल हो हेर बा, पिर गर्नु पर्दैन।
ल राख,
ल त बा, मेरो काम फुकायो हेर, म अहिले लाएँ है त।
ल ल हुन्छ, राम्रो ठाउँमा प्रयोग गरोस् पैसा, फेरि जहाँ पायो त्यहाँ फाल्लास्। खुब लुट्छु भने होला, आखिर फसेर गयो।
यति काम गरेर आउँदा पनि परानै फुस्केला चाहिँ हुन्छ क्यारे। चिया खाने बेला भएको नालायक पनि कहाँ गएछ कुन्नी। ए लल्लु, ए लल्लु, होइन कहाँ मरेछ यो?
के आन्द्रा चिरिन जाने कुरा छौ? फेरि आन्द्रा फुटेर कोमामा जाउला भन के भयो?
क्यारे दलदला बाबु, सातो मिठो चिया बनाएर लिएर आएको बाबु।
अर्की आमा लिएर आऊ भन्दाखेरि कहिले टेर्दैनौ, मलाई त दुःख। खान्छौ चिया, चिनी हुन पर्यो कर।
बाबा धेरै नबोल, जा बजारमा गएर चिनी लिएर आइज, जा छिटो आइस, फेरि चाहिँ बाटातिर फुल्ला।
अरे तँलाई पनि कहिल्यै दुःखले छोड्ने भएन। तँ 18-18 वर्ष पुगेकी छोरी त्यही लल्लु रामसित जत्रो सुकै नारीहरू हिँड्छे, तँलाई पनि कहिल्यै दुःखले छोड्ने भएन। अनि दुःख त साह्रै गयो छस्, आलु कति बनाइस् त नि?
कति बनाउने, दुई चार पाथी भयो भन्ती बुढीले। अब त्यही हो, धेरै भाउ छैन। अब सबै चिसा तुसाराले खाएर भ्या हो के रे नि। तिमीले चाहिँ कति बनाऊ र?
म त कहिले बारीमा जान्छु र, फेरि भाउजूले 4 क्विन्टल जति भयो भन्ती, त्यही त होला नि। ल हिँड्नु अरे, यसो भाउजूले चिया बनाउनु भनेर खाएर आम्ला।
ओहो भाङखर्के दाइ कहाँबाट ल्यायो? साह्रै राम्रो औँठी ल्याउ चाहिँ नि। कति हजारको औँठी हो यो? लौ हेरौँ त खोइ।
ए म हजारको औँठी लाउने जस्तो देखिन्छु? लाख पऱ्यो छ, लाख, 2 लाख रुपियाँ पऱ्यो छ यो औँठीलाई।
लौ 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 खोइ यो 2 लाख पऱ्यो औँठी, हेरौँ त कस्तो रहेछ।
यो औँठी पनि कति टाइट रहेछ, निस्किँदै निस्किँदै। ल हेर, रहर पुरा गर, तँ लाउन त त्यस्तै हो के रे।
मेरै औँठी लगेर चाहिँ 2 लाखको धागो मसित, अर्का औँठी चोर्ने चाहिँ नि लिएर हिँड्ने होइन।
होइन के भन्छ यसले, 10-10 हजार हालेर किनेर ल्याएको औँठी लिएर पो जान्छ मेरो भनेर। मलाई त्यो लफङ्गाको भर त थिएन, त्यही नि सस्तोमा दियो र किनेर लिएर आइहालेँ। आज मैले देखाउँछु त्यसलाई त्यसको बाउको बिहे।
लल्लु, कहाँ हिँडेको यति हतार हतारमा?
जहाँ हिँडे पनि तिमीलाई के मतलब?
आज कस्तो चाउमिन खानु मन लाग्छ, 100 रुपियाँ देऊ न।
100 रुपियाँ मसँग कहाँ हुन्छ त 100 रुपियाँ?
देऊ न, तिमी त मेरो मुटुमा बसेछौ नि।
मुटुमा बसेको मान्छे सधैँ बस्छ। बाउले चिनी किन्नले पठाएका छन्, बा कहिले सिद्धिने? मुटुमा बसेको मान्छे सधैँभरि मुटुमा हुन्छ। दे केटा they. Love गर्न पनि साह्रै दुःख हो यार। बाले चिनी किन्न पठायो हुन्, चिनी नलाने हो भने बाले मार्छन्, के गर्ने हो? दिमाग लगा केटा, दिमाग लगा। आयो। ए मुसाको घर खोज्दा खोज्दै ससुराली पो आइएछ।
I love you.
त्यसो भए मेरो एउटा इच्छा पुरा गर्न सक्छौ?
ल्याउँछ चिनी, भित्र नुन छ, नुनमा पकाएर खाऊ। यस्तो यस्तो डुप्लिकेट नोट दिएर मलाई चिनी लिन पठाउने?
नक्कली नोट चाहिँ कहाँ त पर्यो, मैले त सक्कली नै भनेर ल्याएको।
10,000 लिएर मेरो घरमा आइपुग्छ भने तँलाई काटिदिन्छु मैले।
गल्ती भयो भाङखर्के बा, गल्ती भयो, यहाँ बस एउटा कुरा।